अब हामीले प्राचीनकाल अब युगौँ युगदेखि मानिआएको मन्दिर है, यहाँ देवी स्थान सिंहवाहिनी मन्दिर हुनुहुन्छ यहाँ। अब मैले यहाँ गरेको पनि अब 22 वर्ष जस्तो भइसक्यो पूजा होइन, गर्दै आइरहेको छौँ। र अब यहाँको बहुत साक्षात् देवी हुनुहुन्छ यहाँ, जस्तोलाई त्यस्तै अब जस्तो त चिताएर आयो त्यस्तै नै पुग्छ यहाँ है। हामीले अब यहाँ नवरात्र सुरु भइरहेको छ, योपालि 10 दिन छ, 2025 सालमा 10 दिन परेको छ नवरात्रको तिथि। त्यसले गर्दाखेरि अब हामीले प्रथम दिन शैलपुत्री माताको पूजा गऱ्यौँ, दोस्रो दिनमा ब्रह्मचारिणी माताको पूजा गऱ्यौँ, तेस्रो दिनमा चन्द्रघण्टा माताको पूजा गऱ्यौँ, चौथो दिनमा कुष्माण्डा देवीको पूजा गऱ्यौँ, पाँचौँ दिनमा स्कन्द माताको पूजा गऱ्यौँ, छैटौँ दिनमा कात्यायनी माताको पूजा गऱ्यौँ, सातौँ दिनमा हिजो शोभायात्रा कालरात्रि माताको पूजा गऱ्यौँ होइन। आज आठौँ दिन हो, महागौरी माताको पूजा हुँदैछ, पूजापाठ हुँदैछ, पाठ पनि परिपूर्ण भइरहेको छ। र माताको अब भोलि नौौँ दिनमा हवन हुन्छ, हवन पूर्णाहुति हुन्छ। जहाँ पूर्णाहुति हुन्छ तपाईँहरू त्यहाँ सहभागी भएर हाम्रो पूजामा सहभागी भइदिने हामी आग्रह पनि गर्दछौँ है। तसर्थ यो प्राचीन काली मन्दिरदेखि अब उहिलेदेखि मानिआएको मन्दिरलाई अब यहाँ सबैले अब हाम्रो टाढा टाढाबाट आउनुहुनेहरूले पनि यसो सहभागिता गरिदिनुहुन्छ कि भन्ने हामी पूर्ण आशा कमिटीद्वारा, म पुरोहितद्वारा पनि हामी सबैलाई आशा राख्दछौँ होइन। सबैजनाले के भन्नुहुन्छ भन्दाखेरि अब जस्तो तरिकाले हामीले चिताएर मातालाई पूजा गर्छौँ त्यस्तै नै हामीले फल पाउँछौँ। भगवान्को जस्तो तरिकाले हामीले पूजा गर्छौँ त्यसरी नै फल पाउँछौँ। र पूजा गर्दाखेरि स्वच्छ रूपले हामीले पूजा गरिरहेका छौँ, राम्रै भइरहेको छ पूजा, एकदम सम्पूर्ण रूपमा प्रसन्न भइरहेको छ। त्यसरी नै अब हामीले पूजा गर्दैछौँ।
विशेष गरी यहाँ मन्दिर चाहिँ स्थापना तपाईँलाई थाहा छ कहिलेदेखि?
यो मन्दिर अब भनौँ प्राचीन कालकै हो मन्दिर त। अब यहाँ मैले जान्दाखेरि चाहिँ यो हाम्रो 2017मा चाहिँ यो मन्दिरको फेन्सिङहरू भएको हो, मन्दिरको डेकोरेसनहरू भएर यतिको भएको हो। योभन्दा अगाडि त बहुत नाजुक अवस्थामा थियो मन्दिर होइन। यो कमानले अलिकति टी गार्डनले गर्दाखेरि यतिको बनाइदिएको थियो, छानाहरू बनाएको हो र पनि सञ्चालन गरिरहेको थियो राम्रैसँगले। हाम्रो कमिटी भाइहरूले राम्रै सञ्चालन गरिराख्नु भएको थियो। यहाँ 2017मा चाहिँ अब टी गार्डनद्वारा अलिकति राम्रो गरेर उहाँहरूले बनाइदिनु भएको हो। बहुत।
अनि पूजापाठ यहाँ अन्य दिन पनि चलिरहन्छ या?
रहन्छ, कन्टिन्यू हुन्छ। मै पूजा गर्छु यहाँ, सधैँ नै पूजा गर्छु। 365 दिनमा 365 दिन मै पूजा गर्छु यहाँ सधैँ नै।
नवरात्रिमा चाहिँ भव्य नै?
हजुर, नवरात्रिमा चाहिँ अब मैले 22 साल भयो यहाँ पूजा गरेको र अब अहिलेसम्म भव्य नै चलिरहेको छ।
तपाईँको नाम?
मेरो शुभ नाम मनोज शर्मा।